समादरणीय दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। श्रोता महानुभावहरूलाई पनि welcome. यो प्रोग्राम मेट्स इन्टरनेसनल को बन्छ लखपतिको स्टुडियो राउन्डको अर्को एपिसोड लिएर हामी यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन। हामीलाई यहाँहरूले विभिन्न सोसल मिडियाहरूबाट पनि हेर्दै हुनुहुन्छ, युट्युबबाट पनि यो प्रोग्राम यति बेला हेरिरहनु भएको छ। कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ मेट्स इन्टरनेसनल। यसै गरी हामीसँग सहकार्य गर्ने संस्थाहरूमा छन् in association with Yamaha FG, powered by Central College. यसै गरी परिवर्तन मालिस तेलले पनि स्पोन्सर गरेको छ भने हस्पिटालिटी पार्टनरमा रहेको छ Kabilas Resort and Fun Park। त्यस्तै official IT partner computer Facebook Computer Suppliers, sound system Chitwan Sound Service CSS। यसै गरी प्रिन्ट पार्टनरमा रङ्ग संसार डिजिटल आर्ट प्राली पुलचोक नारायणगढ रहेको छ भने वार्डरोब पार्टनरमा New Sansar Tailoring and Shirting Suiting Milan Road Balkumari Chowk रहेको छ। र यो कार्यक्रममा हामी हाम्रा कन्टेस्टेन्टहरूलाई सहभागी बनाइराखेका छौँ र यो खेल खेल्दै अगाडि बढिराखेका छौँ। त सुरु गरौँ आजको बौद्धिक क्षमताको रोमाञ्चकारी खेल मेट्स इन्टरनेसनल को बन्छ लखपतिको पहिलो कन्टेस्टेन्टसँगको यो। सन्तोषजी, welcome to the program.
Thank you.
तपाईँको घर चाहिँ कहाँ पर्यो?
मेरो घर विशाल चोक, भरतपुर 11।
विशाल चोक।
हजुर।
ओके, अनि कहाँ पढ्नुहुन्छ?
म नारायण पब्लिक कलेज।
एनपिआई?
हजुर।
एनपिसी, माफ गर्नुहोला।
एनपिसी।
कुन लेभलमा पढ्दै हुनुहुन्छ?
म +2 लेभल।
11, 12?
12।
तपाईँको पनि कम्प्युटर नै हो? कुन विषय?
मेरो म्याथ।
म्याथ। ओके, यो खेल खेल्नका लागि पुरै तयार हुनुहुन्छ होइन?
हजुर।
तपाईँले यो खेलमा सहभागिता जनाउँदै गर्दा पनि कबिलास रिसोर्ट एन्ड फन पार्कका तर्फबाट एउटा पनि प्रश्नको सही जवाफ नदिए तापनि एउटा रु 700 बराबरको फुल प्याक टिकट चाहिँ पाइसक्नु भएको छ। त्यसका लागि तपाईँलाई बधाई छ।
Thank you.
ल, बधाई छ तपाईँलाई यसको लागि।
Thank you.
अब यो खेल खेल्न तयार हुनुहुन्छ?
हजुर।
कृपया अडियन्सहरू शान्त भइदिनु होला। तीनवटा चरण हुनेछन्, त्यसमध्ये पहिलो चरणमा अप्सन हुनेछ, दोस्रो र तेस्रो चरणमा अप्सन हुने छैन। पहिलो चरणको अन्तिम प्रश्नसँग 5000 रहनेछ भने दोस्रो र तेस्रो चरणमा दोस्रोमा 30,000 र अन्तिम तेस्रो चरणको 20औं प्रश्नमा यहाँले 1 लाखसम्म जित्न सक्नुहुनेछ। तपाईँका लागि रु 500को पहिलो प्रश्न यस्तो छ। नेपालमा सबैभन्दा पहिले प्रजातन्त्रको घोषणा कति सालमा भएको थियो? अप्सन ए विक्रमसम्म 2007 साल, अप्सन बी 2010 साल, अप्सन सी 2017 साल र अप्सन डी 2036 साल।
अप्सन ए 2007 साल।
2007 साल। When was the democracy announced in Nepal as the first time is 2007 भन्ने उहाँको यो जवाफ के छ कम्प्युटर मित्र, कृपया चेक गरिदिनु होला। बिल्कुलै सही जवाफ। तपाईँलाई हार्दिक बधाई छ। 500 यहाँको खातामा आइसकेको छ र क्रमैसँग 1 लाखसम्म जित्न सक्नुहोला, हाम्रो शुभकामना पनि।
Thank you.
र तपाईँका लागि 1000 बराबरको दोस्रो प्रश्न यस्तो छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहका पिताको नाम के हो? Who was the father of Prithvi Narayan Shah? Option A Raja Surendra, option B Raja Narbhupal, option C Raja Prithvi Bikram, option D Raja Tribhuvan. Prithvinarayan शाहका पिताको नाम।
Option B.
Option B Raja Narbhupal. Lock गरौँ।
हुन्छ।
ओके, हाम्रो साथी सन्तोष पौडेलजीका लागि हामी यो प्रश्न र जवाफलाई लक गर्दैछौँ कि राष्ट्र निर्माता पृथ्वीनारायण शाहका पिताको नाम राजा नरभूपाल हो भन्ने यो जवाफ के छ, कृपया एकपटक चेक गरिदिनु होला। बिल्कुलै सही जवाब। यहाँले नगद 1000 जितिसक्नु भएको छ, बधाई छ यहाँलाई। र अबको प्रश्न चाहिँ रु 1500 का लागि। तयार हुनुहुन्छ कि ब्रेक चाहिएको छ?
हजुर। अनि छैन।
छैन। Question number 3 which is for 1500 is as follows. Bikram Samvat 2058 सालमा दरबार हत्याकाण्ड हुँदा नेपालका प्रधानमन्त्री को हुनुहुन्थ्यो? Option A Sher Bahadur Deuba, option B Krishna Prasad Bhattarai, option C Girija Prasad Koirala and option D Madhav Nepal.
Option C.
Option C Girija Prasad Koirala, who was the Prime Minister of Nepal at the time of Royal Mayoralty is Girija Prasad Koirala. Lock गरौँ त सन्तोषजीका लागि हामी यो प्रश्न र जवाब पनि लक गर्दैछौँ कि 2058 सालमा दरबार हत्याकाण्ड हुँदा नेपालका प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो भन्ने यो प्रश्नोत्तर के छ? कम्प्युटर कृपया चेक गरिदिनु होला। यसको बिल्कुलै सही जवाब। तपाईँलाई मैले बिगारेँ कि भन्ने लागिसकेको थियो, कसरी त्यस्तो अनुमान गर्नुभएको थियो?
हजुर। म त्यति खासै ज्ञान थिएन, गेस गरेको।
खासै ज्ञान थिएन है, हिस्ट्रीको बारेमा खासै नलेज छैन।
हजुर।
ओके, तपाईँले 1500 त जिति नै सक्नुभएको छ। तपाईँ यहाँ यो खेल खेल्न आउँदै हुनुहुन्छ भन्ने घरमा कसैलाई थाहा छ?
नै थाहा छैन।
थाहा छैन है? घरबाट फोन गर्नु भएको छैन अहिलेसम्म?
नै, म कलेजबाट आएको त्यो भएर।
ओके, ल ठिक छ। तपाईँ घरमा जाँदा सरप्राइज दिनुहोला 1 लाखको, हाम्रो तर्फबाट शुभकामना। र क्वेसन नम्बर 4 चाहिँ यस्तो छ। 2000 को यो प्रश्न हो। नेपालमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो? A Kathmandu, option B Biratnagar, option C Itahari, option D is Pokhara.
Option D Pokhara.
नेपालमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो Santoshji?
Pokhara option D.
Pokhara, option D. Lock गरौँ। यो कति प्रश्न हो तपाईँका लागि?
हजुर। यो
कति हजारको प्रश्न हो?
2000को।
2000 को प्रश्न। तपाईँले नेपालमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ पोखरा हो भनेर 2000 का लागि चौथो प्रश्नको दिनुभएको जवाफ के छ हामी चेक गर्दैछौँ। ल कम्प्युटर मित्र, कृपया यसको जवाफ के छ पत्ता लगाइदिनु होला। सही जवाब। तपाईँ 2000 पनि जित्न सफल भइसक्नुभयो। अब 3000 को पालो अनि 5000 को पालो। तपाईँसँग लाइफ लाइन पनि बाँकी नै छ। लाग्दछौँ हामी अब तपाईँलाई नगद रु 3000 जिताउने पाँचौं प्रश्नतर्फ। भूकम्पले ढलेको ऐतिहासिक धरहरा कसले बनाएका थिए? Who made Dharahara? Option A Amar Singh Thapa, option B Bhimsen Thapa, option C is Jang Bahadur Rana and option D Mohan Shamsher. Who made Dharahara? Amar Singh, Bhimsen, Jang Bahadur, Mohan.
Option B Bhimsen Thapa.
Option B Bhimsen Thapa. Lifeline लिने कि लक गर्ने?
लक गर्ने।
लक गर्ने। तपाईँले एउटा रिस्कको गेम खेल्दै हुनुहुन्छ। जितेको खण्डमा 3000मा पुग्नुहुनेछ र जवाफ गलत भएमा 2000मा झर्नुहुनेछ र हामीसँग टाटा बाई बाईको पनि गर्नुहुनेछ है। रिस्क लिउँ होइन त?
हस्, हुन्छ।
ल, सन्तोषजीले एउटा जोखिम मोल्नु भएको छ उहाँकै शैलीमा कि भूकम्पले ढलेको ऐतिहासिक धरहरा कसले बनाएका थिए भन्ने प्रश्नको जवाफमा भीमसेन थापा भन्ने उहाँले जवाफ दिनुभएको छ। कम्प्युटर मित्र कृपया यसको सही जवाब के हो हामीलाई जानकारी गराइदिनु होला। बी भीमसेन थापा सही जवाब। सन्तोषजी, 3000 त गोजीमा आइ नै सक्यो,
हजुर। अझै आउनु बाँकी छ।
कस्तो अनुभूति भइरहेछ?
खुसी लागिरह।
अझै आउन बाँकी छ होइन त?
हजुर।
तपाईँले यो बिचमा लाइफ लाइन पनि सेभ गरेर राखिरहनु भएको छ होइन?
हजुर।
कन्फिडेन्ट भएर जवाब दिइरहनु भएको छ।
ल ठिक छ, हामी यो समय खर्च धेरै नगरौँ। सन्तोषजीका लागि छैटौँ प्रश्न 5000का लागि हामी अगाडि बढ्दैछौँ, तर त्यसभन्दा अगाडि छोटो व्यावसायिक विश्राम।
Title sponsor Meds International in association with Yamaha FZ. Powered by Central College, Sahid Chowk, Narayangarh. Sponsored by Parivartan Malis Tel. Hospitality partner Kabilas Resort and Fun Park, Kabilas Chitwan. IT partner Facebook Computer Suppliers, KL Mall, Lions Chowk, Narayangarh. Wardrobe partner New Sansar Tailoring and Shirting Suiting, Milan Road, Balkumari Chowk, Narayangarh. Sound partner CSS. Print partner Ranga Sansar. Official paper Kaya Kairan.
दर्शक महानुभावहरू र श्रोता महानुभावहरू, यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत छ। हामीसँग आज मेट्स इन्टरनेसनल को बन्छ लखपतिको खेल खेल्नका लागि स्टुडियोमा हुनुहुन्छ सन्तोष पौडेलजी र उहाँले 3000 जितिसक्नु भएको छ। अब हामी उहाँलाई 5000को प्रश्नतर्फ लैजाँदैछौँ। Are you ready?
Yes.
Okay, let's go for question number 6, which is for 5000. बिहारको दुःख भनेर चिनिने नेपालको नदी कुन हो? Option A is Koshi, option B Narayani, option C Rapti, option D Karnali.
Option A Koshi.
Option A Koshi. Koshi is known as the problem of Bihar. यही भन्दै हुनुहुन्छ?
हजुर।
स्योर? लक गरौँ, भन्नुहोस् के गरौँ? जे पर्ला पर्ला है।
सी राप्ती।
मन घुमाउँदै हुनुहुन्छ?
कन्फ्युज भइरह्यो ए र सीमा।
कुन कुनमा कन्फ्युज भइरहेछ?
Option A Koshi.
Option A कोशीलाई final गरौँ।
हुन्छ।
कहिलेकाहीँ अलि विचार पुर्याइएन भनेर पछुतो हुन्छ नि हामीलाई डिसिजनमा।
होइन, अप्सन ए नै कोशी।
अप्सन ए नै हो। ओके, ल कम्प्युटर मित्र, उहाँले केही बेर सोचेर कन्फिडेन्ट भएर दिनुभएको यो जवाफ बिहारको दुःख भनेर चिनिने नेपालको नदी कोशी हो भन्ने जवाफ चाहिँ सही हो या गलत हो, कृपया हामीलाई सङ्केत गरिदिनुहोला। सन्तोषजी,
हजुर,
के लाग्छ, यो सही नै हो?
सही नै होला।
1 लाख जित्नुभयो भने के गर्ने?
1 लाख जित्यो भने साथीहरूसँग रमाइलो गर्ने, घर परिवारलाई थोरै पैसा दिने।
धेरै चाहिँ रमाइलोमा गर्ने।
हजुर।
ओके, त्यो विषयमा हामी तपाईँले 1 लाख जितेपछि कुरा गरौँला। अहिले यो बिहारको दुःख भनेर चिनिने नदी कोशी हो या होइन त्यसतर्फ लागौँ। ल कम्प्युटर मित्र, उहाँको यो जवाब सही हो या गलत कृपया हामीलाई जानकारी गराइदिनु होला। बिल्कुलै सही जवाब। सन्तोषजी, बधाई छ तपाईँलाई, 5000 त जिति नै सक्नुभयो।
हजुर, धन्यवाद।
अझै हामी अगाडि जाँदैछौँ। तपाईँसँग लाइफ लाइन पनि सुरक्षित छ र तपाईँले लामो यात्रा तय गर्ने ढङ्गले खेल खेलिरहनु भएको छ। तपाईँलाई 1 लाख जित्न सक्नुहोला, शुभकामना पनि है। र हामी यो बिचमा फेरि जाँदैछौँ एउटा छोटो ब्रेकमा।
Thank you.
Title sponsor Meds International in association with Yamaha FZ. Powered by Central College, Sahid Chowk, Narayangarh. Sponsored by Parivartan Malis Tel. Hospitality partner Kabilas Resort and Fun Park, Kabilas Chitwan. IT partner Facebook Computer Suppliers, KL Mall, Lions Chowk, Narayangarh. Wardrobe partner New Sansar Tailoring and Shirting Suiting, Milan Road, Balkumari Chowk, Narayangarh. Sound partner CSS. Print partner Ranga Sansar. Official paper Kaya Kairan.
Santoshji, हामी अब दोस्रो राउन्डमा प्रवेश गरेका छौँ।
हजुर।
फर्स्ट राउन्ड तपाईँले सफल तरिकाले खेलिसक्नु भएको छ र सेकेन्ड राउन्डमा अब क्वेसन नम्बर 7 अर्थात् 6000का लागि प्रश्न अगाडि सार्दैछौँ। तयार हुनुहुन्छ?
हजुर।
ल, तपाईँका लागि 6000को सातौँ प्रश्न यस्तो छ। लिच्छवी कालको राजकीय भाषा कुन हो?
Which was the official language at the time of Licchavi? कुन भाषा थियो होला? यसमा अप्सन हुने छैन, तपाईँले सोचेर जवाफ दिनुपर्नेछ। 6000 जित्नुहुनेछ यसको सही जवाफ भएको खण्डमा।
लाइफ लाइन प्रयोग गर्न चाहन्छु।
लाइफ लाइन प्रयोग गर्न चाहनुहुन्छ। कसलाई फोन लगाउँ?
साथी।
साथीको नाम?
विधान।
विधान विधान गुरुङ।
गुरुङ। विकास। विकास।
विकास गुरुङ। साथीको नामै बिर्सनुभयो?
होइन।
विकास आचार्यलाई फोन गर्ने?
हजुर, विकास आचार्यलाई।
ओके, तपाईँको साथी विकास आचार्यलाई हामी अब फोन लगाउँदैछौँ लिच्छवी कालको राजकीय भाषा कुन हो भन्ने जवाफका लागि। हेलो विकासजी, तपाईँको साथी यति बेला हामीसँग मेट्स इन्टरनेसनल को बन्छ लखपतिको खेल खेलिरहनु भएको छ। म कालिका एचडीको स्टुडियोबाट तपाईँलाई फोन गर्दैछु र उहाँले तपाईँसँगबाट केही सुविधा लिन खोजिरहनु भएको छ, कृपया उहाँलाई सहयोग गरिदिनु होला है। ल।
विकास भाइ,
हेलो।
सुन त।
हजुर।
लिच्छवी कालको राजकीय भाषा कुन थियो?
हजुर।
लिच्छवी कालको राजकीय भाषा कुन हो?
संस्कृत। संस्कृत, संस्कृत।
संस्कृत। ल ल।
लिच्छवी कालको राजकीय भाषा कुन हो? लिच्छवी कालको राजकीय भाषा कुन हो भन्ने हाम्रो प्रश्न थियो। नगद रु 6000का लागि तपाईँले लाइफ लाइन प्रयोग गर्नुभयो र तपाईँको साथीले त्यो भाषा चाहिँ संस्कृत हो भनेर भन्नुभएको छ, होइन?
हजुर।
के गरौँ, लक गरौँ?
हुन्छ, म साथीसँगै जान चाहन्छु।
साथीसँगै जाने?
हजुर।
घर जाने कि कहाँ?
होइन, उसको जवाफमा।
जवाफमा। लिच्छवी काल फेरि संस्कृत, यो कता म्याचिङ भए जस्तो लाग्छ यहाँलाई कि लाग्दैन? मनले चाहिँ के भनिरहेछ? भन्न त साथीले भनेकै भन्ने, ल त्यसलाई लकै गरौँ, तर मनले के भनिरहेछ?
मलाई खासै यसको बारेमा ज्ञान
ज्ञानै भएन है। ओके, समय धेरै नखर्चौँ। आदरणीय श्रोता महानुभावहरू, दर्शक महानुभावहरू, लिच्छवी कालको राजकीय भाषा संस्कृत हो भनेर उहाँले जवाफ दिनुभएको छ। यो जवाफ सही भएका खण्डमा को बन्छ लखपतिमा 6000 जित्ने उहाँ पहिलो कन्टेस्टेन्ट हुनुहुनेछ भने गलत भएका खण्डमा 5000मा उहाँ झर्नुहुनेछ र यहाँबाट बिदा हुनुहुनेछ। त कम्प्युटर मित्र, लिच्छवी कालको राजकीय भाषा संस्कृत हो? सही जवाब। लिच्छवी कालको राजकीय भाषा संस्कृत हो। तपाईँले लाइफ लाइनलाई पहिले प्रयोग गर्नु भएन, त्यसले गर्दा पनि यहाँ आएर सही समयमा काम लाग्यो, होइन? जनरल नलेज भन्दा बाहेक अरू के कुरामा इन्ट्रेस्ट लाग्छ?
मलाई फुटबल हेर्न मन लाग्छ।
हेर्न मन लाग्छ?
हजुर।
खेल्नु पनि हुन्छ?
अँ, खेल्छु।
Which is your favorite team?
Barcelona.
Barcelona. Barca.
Argentina.
Argentina. Okay, हामी तपाईँसँग गेमको बारेमा पछि कुरा गरौँला। गेमसँग रिलेटेड क्वेसन आयो भने तपाईँलाई झन् सहज हुनेछ। अहिलेसम्म एउटा पनि गेमको क्वेसन आएन, होइन? के थाहा, तपाईँ अलि धेरै जित्ने पहिलो कन्टेस्टेन्ट बन्नका लागि अहिलेसम्म गेमको नआएको पनि हुनसक्छ।
आएको छ। हुनसक्छ।
Maybe you are the lucky, clever and the honest, obedient as well. So question number 8 is as follows. नेपालमा कहिलेसम्म बाघको सङ्ख्या दोब्बर पार्ने लक्ष्य लिइएको छ? नेपालमा कहिलेसम्म बाघको सङ्ख्या दोब्बर पार्ने लक्ष्य लिइएको छ? तपाईँले मात्रै साल भन्दा पुग्छ, सन् कतिसम्ममा बाघको सङ्ख्या दोब्बर पार्ने लक्ष्य लिइएको छ? The normal question. सन् 2000 dot dot something like that. नेपालमा कहिलेसम्म बाघको सङ्ख्या दोब्बर पार्ने लक्ष्य लिइएको छ? Aim to make the number of tiger double. के लाग्छ यहाँलाई?
सन् 2079।
सन् 2079।
होइन।
ल।
गरौँ।
2077।
2077।
हजुर।
लक्की 7 डबल हो।
हजुर।
यहाँले न्युजहरूमा अलि बढी इन्ट्रेस्ट राख्नुभएको भए केही हप्ता अगाडि पनि यस सम्बन्धी समाचारहरू आइराखेका थिए। नेपालमा कहिलेसम्म बाघको सङ्ख्या दोब्बर पार्ने लक्ष्य लिइएको छ भन्ने प्रश्नको जवाफ 2077 भन्नुभएको छ यहाँले। इस्वी सम्वतमा अर्थात् सनमा। यसको सही जवाफ के छ कम्प्युटर मित्र, कृपया लक गरिदिनु होला। बिल्कुलै गलत जवाफ रहेको छ, सरी। र तपाईँले एटलिस्ट 5000 चाहिँ तपाईँको साथमै छ र 5000 जित्न सफल हुनुभएकोमा तपाईँलाई धेरै धेरै बधाई पनि छ।
Thank you.
आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, हेरिरहनु भएको छ कालिका एचडी टेलिभिजन र सुनिरहनु भएको छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2। नेपाली माटोको सुगन्ध बोकेको नेपाली पाराको मौलिक कार्यक्रम बौद्धिक क्षमताको रोमाञ्चकारी खेल को बन्छ लखपति, जुन मेट्स इन्टरनेसनलले टाइटल स्पोन्सर गरेको छ। यो कार्यक्रमको आजको अङ्कका लागि निर्धारित समय करिब करिब सकिएको छ। कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र हामीलाई त्यही अनुसारले फिडब्याक पनि प्राप्त भइराखेका छन्। त्यसका लागि हार्दिक धन्यवाद छ। यो खेल खेल्न बाँकी विद्यार्थी भाइ बहिनीहरूले अरू थप तयारी गर्दै गर्नुहोला। आगामी अङ्कमा यहाँहरूको पालो पर्नेछ र यो टेक्निकल असिस्टका लागि सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता मुकुन्द भूषाल पनि आजको अङ्कबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
Title sponsor Meds International in association with Yamaha FZ. Powered by Central College Sahid Chowk Narayangarh. Sponsored by Parivartan Malistel. Hospitality partner Kabilas Resort and Fun Park Kabilas Chitwan. IT partner Facebook Computer Suppliers KL Mall Lions Chowk Narayangarh. Wardrobe partner New Sansar Tailoring and Shirting Suiting Milan Road Balkumari Chowk Narayangarh. Sound partner CSS. Print partner Ranga Sansar. Official paper Kaya Kairan.